संसारमा यस्ता अचम्म र अद्भुत समाचारहरू बेला बेला सुन्ने नै गरिन्छ। अस्ति भर्खरै स्पेनमा चाहिँ रातारात मोरक्कोबाट 60-70 हजारजना मान्छे घुसेको समाचार चाहिँ विश्वभर तरङ्गित बनाएको थियो, विश्वको ध्यान चाहिँ केन्द्रित गराएको थियो। सेम त्यस्तै घटना अहिले केन्यामा घटेको रहेछ क्या। त अलग अलग खालको घटना केन्यामा चाहिँ के भएको रहेछ भने, केन्याको पश्चिमी भूभाग चेपोरोर भन्ने ठाउँमा चाहिँ एकदमै दुर्गम विकट ठाउँमा चाहिँ त्यहाँको एउटा बाख्रा गोठालाले आफ्नो बाख्रा, हराएको बाख्रा खोज्नु जाँदाखेरि त्यहाँको खोलाको किनारमा चाहिँ 3 ग्राम सुन भेटेछ। त्यो 3 ग्राम सुन चाहिँ उसले केन्याको सिलिङ 26,000 सिलिङमा चाहिँ बिक्री गरेछ। अमेरिकी डलर लगभग 280 डलरमा चाहिँ बिक्री गरेछ। त्यो घटना, त्यो समाचार चाहिँ एक कान दुई कान यताउता छरछिमेकी हुँदै जिल्ला वरपरको जिल्लादेखि लिएर अर्को देशको त्यो नजिकको छिमेकी देश युगान्डा, सिमाना जोडेको युगान्डासम्म पनि यो समाचार चाहिँ यस्तो भाइरल भएर फैलिएछ कि त्यो सुन भेटेको ठाउँमा चाहिँ रातारात मान्छेहरू चाहिँ दसौँ हजारभन्दा बढी मान्छेहरू चाहिँ ओहिरिएछन् सुन खोज्नुको लागि, होइन? सुन खोज्नुको लागि त्यो एकदमै विकट दुर्गम ठाउँ, होइन? मान्छे नै मान्छे, पाखैभरि खोलैभरि मान्छे नै मान्छे हुँदा हुँदा त्यहीँ रात त्यहीँ बस्ने, राति त्यहीँ सुत्ने, त्यहीँ खाने, होइन? त्यस्तो हुन थालेछ। त्यो सुन खोज्ने भिडभित्र अब त्यहाँ दोकान खोल्ने 200 भन्दा बढी त पसलै खोलेछन् त्यहाँनिर। त्यहाँ सुन खोज्न आउने मान्छेहरूलाई लक्षित गरेर व्यापारको लागि, व्यापार व्यवसायको लागि 200 भन्दा बढी त पसल नै खोलेछन्। अनि त्यहाँ चाहिँ अब यत्र तत्र मान्छेहरू सुत्ने, अब त्यहाँ पानी पिउने पानीको व्यवस्था एकदम फोहोर ठाउँ, होइन? त्योहरूमा चाहिँ अब अलिकति स्वास्थ्यकोदेखि लिएर शान्ति सुरक्षाको लागि पनि समस्या हुने देखेर चाहिँ स्थानीय सरकारले त्यहाँ चाहिँ अब डाक्टरहरूको टोली नै, सुरक्षाकर्मी र मेडिकलको चाहिँ टोली नै त्यहाँ पठाएछ। त्यसरी पठाइसकेपछि त्यसरी सुरक्षा दिन थाले रहेछन् र भने जस्तो गरी सुन नपाएपछि, सुरुवातको दिनमा जस्तो जुन हौसलाहरू सुन पाउने कुराहरूमा चाहिँ नभएपछि, त्यस्तो उत्साहहरू नपाइएपछि मान्छेहरू बिस्तारै बिस्तारै फर्किन थाले रहेछन् र अझै पनि 2,000-2500 जना चाहिँ त्यही एरियामा सुन खोजिरहेको रहेछन्। अझै पनि सुन के कति भेट्यो त्यो चाहिँ अब समाचार आउनु नै बाँकी छ, होइन? भेट्यो भेटेनन्, के कतिले के कसो भेट्यो त्यो चाहिँ समाचार आउनु बाँकी छ। तर अफ्रिकन देशहरूमा सुन खानीको लागि चाहिँ प्रसिद्ध नै छ या र युरेनियमदेखि लिएर सुन खानी विभिन्न खानीहरूको लागि चाहिँ एकदमै विश्वमा प्रसिद्ध नै छ। र सायद यो क्षेत्रमा पनि कसैले हराएको सुन थियो या त्यो अब प्रकृतिको गर्भबाट नै निस्केको त्यो सुन थियो या त्यहाँनिर सुन खानी नै थियो भन्ने कुरा अहिलेसम्म यकिन भएको छैन। तर त्यहाँनिर चाहिँ त्यस्तो अचम्मको घटना घटेछ कि जस्तो सेम अस्ति स्पेनमा चाहिँ मोरक्कोबाट रातारात 60-70 हजारजना घुसे जस्तै गरेर यो केन्याको पश्चिमी भूभाग चेपोरोर भन्ने ठाउँमा चाहिँ एउटा 33 वर्षको बाख्रा गोठालाले, लोमाचार भन्ने बाख्रा गोठालाले चाहिँ 3 ग्राम सुन भेटेको घटना चाहिँ यस्तो एक कान दुई कान हुँदै यस्तो भाइरल भएछ कि मान्छे जराजुर उठेर सुन खोज्नु कुदेछन् जङ्गलतिर, भिरपाखातिर। अब यो दृश्यहरूमा देख्न सकिन्छ, जहाँसुकै सुनसान एउटा प्राकृतिक ठाउँहरू अहिले खाल्डा खुल्डीदेखि लिएर धान्द्राङ धुन्द्रुङ सबै खोला नाला भत्काएर खनेर केही बाँकी छैन रहेछ अहिले। यस्तो खालको अद्भुत लाग्ने, अनौठो लाग्ने समाचारहरू संसारमा बेला बेला रोमाञ्चक बनाउने किसिमले आउँछ र विश्वको ध्यान पनि केन्द्रित गराउने हिसाबले आउने गर्छ। र त्यहाँको गतिविधिहरू बारेमा अर्को अपडेट, नयाँ ताजा अपडेटहरू आएछ भने म फेरि पनि अर्को अपडेट दिने नै छु। अहिलेको लागि यति।